सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले नेपाल एकीकरणका महान नायक पृथ्वीनारायण शाहको दूरदर्शी नेतृत्व, राष्ट्रप्रेम र नेपाल साझा फूलबारी हो भन्ने मूल दर्शनले विविधताभित्रको एकतालाई संस्थागत गर्दै नेपालको राष्ट्रिय पहिचानलाई सुदृढ बनाएको बताएका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2082 को अवसरमा जारी शुभकामना सन्देशमा मुख्यमन्त्री शाहले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली देशवासीप्रति सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गरेका छन्। उनले तत्कालीन अवस्थामा रहेका अनेक ससाना राज्यहरूलाई एकीकृत गरी स्वतन्त्र, सार्वभौम र एकीकृत नेपालको आधार निर्माण गर्ने पृथ्वीनारायण शाहको ऐतिहासिक योगदान आजको नेपाल राष्ट्रको पहिचान र अस्तित्वसँग अविभाज्य रूपमा जोडिएको उल्लेख गरेका छन्। मुख्यमन्त्री शाहका अनुसार इतिहासका विभिन्न कालखण्डमा नेपाली जनताले देखाएको त्याग, सङ्घर्ष र बलिदानकै परिणामस्वरूप नेपाल आज स्वाभिमानी राष्ट्रका रूपमा स्थापित हुन सफल भएको हो। वर्तमान सन्दर्भमा राष्ट्रिय एकता, आपसी सद्भाव र सहकार्य नै राज्यको स्थायित्व, लोकतान्त्रिक मूल्यको संरक्षण, सुशासन र समृद्धिको आधार भएको उनले बताएका छन्।